आजको दिन त हामीलाई पनौती नै लाग्यो भने आज हामी जाँदैछौँ बल्छी खेल्नलाई। सुरुमा हामी बल्छी खेल्नको लागि बल्छी लिनलाई सपमा जाँदैछौँ। अनि यो खेल्न चाहिँ हामीलाई चाहिँ कसैलाई पनि आइडिया चाहिँ छैन, अनि तै पनि टाइम पास हुन्छ भनेर एउटा माल बोकेर हामी चाहिँ फर्क्यौँ। अब बल्छी लिइसकेपछि त बल्छीमा हाल्नलाई अब एउटा चारो त चाहियो भनेर फेरि अर्को एउटा ब्रेड पनि ल्यायौँ। अनि ब्रेड लिइसकेपछि हामी माछा मार्नको लागि खोलातिर लाग्यौँ। अनि यो डाँडाभरिको चाहिँ सबै तोरी तोरी रहेछ कि है, सबै अब यो पाकेर काट्ने बेला हुन लागिरहेछ। अनि यहाँ चाहिँ यो सबै यहीँ उम्रिने, यहीँ फल्ने, अनि फेरि यहीँ झर्ने, फेरि यहीँ उम्रिने, त्यो हुने रहेछ कि। अनि यता हाम्रो अर्को बल्छी रेडी हुँदैछ। अब माछा मार्ने कार्यक्रम सुरु हुँदैछ।
कति नजिकमा फालेको त। खोइ चारो, चारो खोइ चारो।
चारो कहाँ देखिन्छ त?
चारो त बाहिर तैरिन्छ नि त।
एउटा दाइले फेरि यसरी नि माछा पर्छ त, आऊ म लैजान्छु माछा पर्ने ठाउँमा भनेर लैजानु भयो। फेरि हामीलाई, हामी गयौँ पछि पछि हल्लिँदै दाइ त बल्छी खेल्नलाई पुरै खेलाडी हुनुहुँदो रहेछ। हिजो पनि यही ठाउँमा 5वटा माछा मार्नु भएको अरे, आज पनि हामीलाई यही ठाउँमा ल्याउनु। दाइ त पुरै व्यवस्थित पाराको हुँदो रहेछ। माछाको चारा मात्र 2000को गौँडा एउटा किनेर ल्याउनु भएको रहेछ कि। अब त हामीसँग दुईवटा बल्छी भइसक्यो, दुईजनाले दुईपट्टि बसेर हानेको, मालको भएन। बल्छी खेलेको 2 घन्टा भइसक्यो, माछा एउटा पनि पर्दैन। अल्छी लागेर दाइ फर्क्यौँ अब भनेको, ठिकै छ मेरो घरमा छ म ल्याइदिन्छु नि त भन्नुभयो। बाटोमा फेरि जिम्बु भेटेँ, अनि जिम्बु हलेर ल्याएँ। फेरि यो दालसँग खान त वाउ हुन्छ नि त। फाइनली आज चाहिँ बल्छीमा माछा पार्न नसके पनि आजको हाम्रो माछा चाहिँ आइपुग्यो।